एकछिन सोच्नुहोस् त, हजुरआमाले सुनाउने ती पुराना रमाइला कथाहरू अब हाम्रै मोबाइलमा, हाम्रै आँखा अगाडि जीवन्त हुँदैछन्। आज हामी एउटा यस्तै जादुमय यात्रामा निस्कँदैछौँ जहाँ हाम्रो मौलिकता र आधुनिक प्रविधिले हात मिलाउँदैछ। आउनुहोस्, यो कथाभित्र डुबौँ। यो प्रश्न, यो केवल एउटा प्रश्न मात्र होइन, हाम्रो पहिचानसँग जोडिएको एउटा गहिरो चिन्ता हो। जुन कथाहरूले हाम्रो बाल्यकाललाई रङ्गीन बनाए, ती कथाहरू सुनाउने आवाजहरू जब एक दिन मौन हुन्छन्, के ती कथाहरू पनि सधैँका लागि हराएर जान्छन् त?
हो, यही चिन्ताको बीचबाट सुरु हुन्छ हाम्रो आजको खोजी। एकातिर हाम्रो हराउँदै गएको अमूल्य सम्पदा छ अनि अर्कोतिर डिजिटल संसारको चम्किलो भविष्य। अब प्रश्न उठ्छ, के यी दुई बीच साँच्चै कुनै द्वन्द्व छ वा यहाँ कुनै सुन्दर सम्भावना लुकेर बसेको छ?
हेर्नुहोस् न, परम्परागत कथामा हजुरआमाको काखको न्यानोपन हुन्थ्यो, तर त्यो न्यानोपन एउटै कोठामा सीमित थियो। आज डिजिटल कथाहरू विश्वभरि पुग्छन्, कहिल्यै नमेटिने गरी सुरक्षित रहन्छन्। तर यो यात्रामा के हामीले त्यो पुरानो आत्मीयता र त्यो न्यानोपन कतै गुमाइरहेका त छैनौँ? यो आजको एउटा निकै महत्त्वपूर्ण प्रश्न हो।
अब यो विश्लेषणमा अझै गहिरिनु अघि लोककथा शब्दको अर्थ स्पष्ट पारौँ। यो केवल एउटा शब्द होइन, यो त हाम्रा पुर्खाहरूले छोडेर गएको अनुभव, ज्ञान र कल्पनाको जिउँदो इतिहास हो। भन्नुपर्दा यो हाम्रो संस्कृतिको आत्मा हो।
त्यसो भए त्यो चुनौतीको सामना कसरी गर्ने त? आउनुहोस्, एउटा यस्तो आधुनिक र साँच्चै रचनात्मक समाधान हेरौँ जसले हाम्रा पुराना कथाहरूलाई नयाँ पुस्ताको लागि फेरि सान्दर्भिक बनाइदिएको छ।
हो, हामी कोरीबाटी नामको एउटा युट्युब च्यानलको कुरा गर्दैछौँ। यो च्यानलले हाम्रा पुराना, हराउन लागेका लोककथाहरूलाई डिजिटल संसारमा नयाँ जीवन दिने एउटा एकदमै महत्त्वपूर्ण काम गरिरहेको छ।
यो भनाइ नै कोरीबाटीको मूल मन्त्र हो। उनीहरूले कथा मात्र सुनाउँदैनन्, बरु पुरानो कथाको मिठासमा आधुनिक सिनेमाको शैली, कथालाई सुहाउँदो मौलिक सङ्गीत अनि मनै लोभ्याउने दृश्यहरू घोलेर हामीलाई एउटा अविस्मरणीय यात्रामा लैजान्छन्।
अनि उनीहरूको कथाको संसार कति फराकिलो छ त! गाउँघरका पुराना लोककथाहरूदेखि लिएर परीहरूको जादुमयी संसार र मुटु नै कमाउने भूतका कथाहरूसम्म उनीहरूले नेपाली लोकसाहित्यको लगभग हरेक रङ्गलाई समेट्ने प्रयास गरेका छन्।
अब सबैभन्दा रोचक प्रश्नमा आउँ। कोरीबाटीले आखिर कसरी माटोमा पुरिएका कथाहरूलाई डिजिटल स्क्रिनमा यसरी चम्काउँछ? आउनुहोस्, उनीहरूको यो रचनात्मक प्रक्रियाको पर्दा पछाडि एकपटक हेरौँ न।
उनीहरूको प्रक्रिया चार चरणमा फैलिएको छ, तर यो निकै कलात्मक छ। पहिलो, उनीहरू गाउँठाउँ डुलेर वा पुराना किताब पढेर हराउन लागेको कथा खोज्छन्। त्यसपछि त्यो कथालाई सिनेमाको जस्तै रोमाञ्चक शैलीमा ढाल्छन्। तेस्रोमा, कथाको भावलाई जीवन्त बनाउन मौलिक सङ्गीत तयार गर्छन् र अन्त्यमा सुन्दर दृश्यहरू मार्फत त्यो कथालाई हाम्रो आँखा अगाडि साकार पारिदिन्छन्। र यही कारणले उनीहरूले सृजना गरेको सामग्री केवल एउटा भिडियो मात्र होइन, यो त हाम्रो संस्कृति र प्रविधिको सङ्गमबाट जन्मिएको एउटा आधुनिक कलाकृति हो जसले हाम्रो सम्पदालाई भविष्यका लागि सुरक्षित राख्ने काम गर्छ।
कोरीबाटी जस्ता प्रयासहरूको महत्त्व के मनोरञ्जनमा मात्रै सीमित छ त? पक्कै पनि छैन। अब हामी यसको अझ फराकिलो प्रभाव र डिजिटल संरक्षण हाम्रो समाजको लागि किन यति धेरै आवश्यक छ भन्ने विषयमा कुरा गरौँ।
यो चार्टले यसको तीनवटा मुख्य प्रभावलाई देखाउँछ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, यसले हाम्रो सांस्कृतिक सम्पदालाई लोप हुनबाट जोगाउँछ। दोस्रो, नेपाली भाषामै उच्च गुणस्तरीय सामग्री दिएर भाषिक पहुँच बढाउँछ। र तेस्रो, यसले विश्वभरि छरिएर बसेका नेपालीहरूलाई आफ्नो जरासँग जोड्ने एउटा बलियो भावनात्मक माध्यमको काम गर्छ।
र सायद यसको सबैभन्दा सुन्दर पक्ष यही हो। यी डिजिटल कथाहरूले प्रविधिको प्रयोग गरेर हाम्रा बाजेबुजेको पुस्ता र आजको नयाँ पुस्ता बीच एउटा बलियो पुल बनाउँछन्। एउटा यस्तो पुल जसले हाम्रो संस्कृतिलाई जीवन्त राख्छ र निरन्तरता दिन्छ।
अब अन्त्यतिर आउनुहोस्, भविष्यतिर हेरौँ। के हाम्रा लोककथाहरूको भविष्य साँच्चै उज्जवल छ त? यो डिजिटल युगमा कथा सुनाउने हाम्रो पुरानो परम्पराले आखिर कस्तो नयाँ रूप लेला? सम्झनुहोस् त, कुनै बेला गाउँको चौतारीमा बसेर कथा सुन्ने र सुनाउने चलन थियो, जहाँ ज्ञान र मनोरञ्जन आदानप्रदान हुन्थ्यो।
आज युट्युब जस्ता प्लेटफर्महरू त्यही चौतारीको आधुनिक रूप, भनौँ न डिजिटल चौतारी बनिरहेका छन्। यो एउटा यस्तो विश्वव्यापी मञ्च हो जहाँ मानिसहरू आफ्ना संस्कृति र पहिचान झल्काउने कथाहरू बाँड्न र सुन्न एकै ठाउँमा भेला हुन्छन्।
र अन्त्यमा एउटा प्रश्न यहाँहरूलाई नै सोच्नको लागि छोडेर जाँदैछु। हामी सबैको समुदायमा, परिवारमा यस्ता अनगिन्ती कथाहरू छन् जो समयसँगै बिलाएर जाने जोखिममा छन्। एकपटक सोच्नुहोस् त, आफ्नो संस्कृति वा समुदायको कुन चाहिँ त्यस्तो कथा छ जसले यस्तै एउटा डिजिटल मञ्च पाउनुपर्छ, ताकि त्यो कथा हाम्रो आउने पुस्ताहरूका लागि पनि जीवित र प्रेरणाको स्रोत बनिरहोस्।